ल, अब हामी सुरु गरौँ है त क्लास। साउन्ड आएन र साउन्ड आएन भन्ने कुरा आएको छ, आएको छ होला। निशा, साउन्ड तिम्रो नआएको हो कि निशा? आएको छ, आएको छ, मजाले आएको छ, माइन्ड ब्लोइङ साउन्ड आएको छ होला। ल ल, सुरु गरौँ है त। अब मैले पोटेन्सियल, इक्विपोटेन्सियल सर्फेसका कुराहरू गर्दै थिएँ, पोटेन्सियल क्यालकुलेट गर्ने केसहरू सिकाएँ अनि पोटेन्सियलहरूसँग अरू पनि हामी डिल गऱ्यौँ। अब यी कुराहरू त हाम्रो अघिल्लो क्लासमा भइसक्यो, एकचोटि त्यो रेकर्डिङ सायद छुटेकोहरूले पनि त्यो हेरिसक्यो होला पक्कै मलाई लाग्छ। हेर है, एटलिस्ट त्यति चाहिँ हेरेरै बस। अब यहाँनिर कुरा आयो हाम्रो इक्विपोटेन्सियल सर्फेस पनि हामी कुरा गऱ्यौँ। पोइन्ट चार्जको इक्विपोटेन्सियल सर्फेस स्फेरिकल हुन्छ, पोइन्ट चार्जको इक्विपोटेन्सियल सर्फेस स्फेरिकल छ, लिनियर चार्जको इक्विपोटेन्सियल सर्फेस सिलिन्ड्रिकल। यदि त्यही पोइन्ट होस् कि त्यही लिनियर चार्ज इन्फाइनाइट लार्ज डिस्टेन्समा छ भने इक्विपोटेन्सियल सर्फेस प्लेन हुन जान्छ भनेर हामीले यहाँनिर यति कुराहरू गऱ्यौँ है। त्यसपछि अबको कुरा आउँछ भाइ बहिनीहरू हाम्रो इक्विपोटेन्सियल सर्फेस पछि पोटेन्सियलको डिफ्रेन्स त अलिअलि त कुरा गरिसकेका छौँ, त्यसको बारेमा फेरि केही पनि बुझाउन। पोटेन्सियल डिफ्रेन्स टर्मले नै क्लियर गरिसकेका छ क्या भाइ बहिनी हामीलाई। पोटेन्सियल डिफ्रेन्स भनेको कुनै दुईटा पोइन्टहरू बिचको पोटेन्सियलको डिफ्रेन्स। एक्चुअली कुनै दुईटा पोइन्टहरू बिचको पोटेन्सियलको डिफ्रेन्स भनेको एउटा पोइन्टमा पोटेन्सियललाई मान 20 भोल्ट छ, अर्को पोइन्टमा पोटेन्सियल 15 भोल्ट छ भने यो 20 माइनस 15 त हो नि एक्चुअली सिम्पली लेमेन टर्ममा बुझ्दाखेरि पोटेन्सियल डिफ्रेन्स। अब हामी यसलाई कसरी डिफाइन गर्छौँ, कसरी डिस्कस गर्छौँ भन्यो भने यस्तो हुने भयो भाइ बहिनीहरू सुन है। यो कुनै युनिट पोजिटिभ टेस्ट चार्ज छ, मैले अघिल्लो क्लास पोटेन्सियल भनेर सिकाएको थिएँ, उस्तै उस्तै हो क्या यहाँनिर हेर। अब पोटेन्सियल भन्दा रिफरेन्स इन्फिनिटी लिन्थ्यौँ, अहिले डिफरेन्स भन्दा कुनै दुईटा फाइनाइट पोइन्टका कुरा गर्छौँ है। भनेको अब यो कुनै क्यू सोर्स चार्ज छ, यसको इनसाइडको इलेक्ट्रिक फिल्ड इनसाइडको कुनै पोइन्ट भाइ बहिनीहरू, एउटा पोइन्ट यो ए छ हेर, अर्को पोइन्ट बी छ है। दुइटै यो क्यू चार्जको फिल्ड क्रिएट हुने पोइन्ट हुन्। मतलब यो क्यू क्या, यो जुन सोर्स चार्ज छ नि, सोर्स चार्जले यिनीहरूको इफेक्ट छोड्ने ठाउँ हो यिनीहरू भन्न खोज्छ है। अब युनिट पोजिटिभ टेस्ट चार्जलाई इन्फिनिटी टु नभन्ने के, यसरी बुझ न। ए पोइन्टको पोटेन्सियललाई मैले अघिल्लो क्लास सिकाएँ भिए, बी पोइन्टको पोटेन्सियललाई मैले भिबी भनेर सिकाएँ। अब युनिट पोजिटिभ टेस्ट चार्जलाई बीबाट एमा ल्याउँदा, बीबाट एमा ल्याउँदा भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा लग्दा जति वर्क हुन्छ नि, that work is called potential difference between these two points. अब हेर त, del V equals to del V भनेको ए र बी कुनै दुईटा पोइन्टको पोटेन्सियलको difference del V equals to VA minus VB, VA minus VB, VA minus भिबीमा अब के हुन्छ, W by Q naught, Q naught चार्जलाई सुन है, potential difference between any two points A and B, any two points A and B is defined as the work done to move unit positive test charge Q naught from B to A. B बाट किन इनिसियल पोइन्ट बी छ, त्यसपछि बल्ल हामी A मा लगेका छौँ है, B to A भनेको युनिट पोजिटिभ A बाट हेर त डेल B लाई अब कसरी डिफाइन गर्न सक्ने भए, कुनै दुईटा पोइन्टको पोटेन्सियलको difference del V equals to work done to move unit positive test charge from one point to another point. त्यहाँको एउटा पोइन्टबाट अर्को पोइन्टमा युनिट पोजिटिभ टेस्ट चार्जलाई मुभ गराउँदा हुने वर्कलाई नै हामी potential difference between this two points भन्यौँ है। अब यसैबाट डब्लुबिए इक्वल्स टु भाइ पनि हामी के लेख्न सक्छौँ, Q naught VA minus VB, Q naught VA minus VB है। अब Q naught VA minus VB यसरी बुझ्ने के भाइ बहिनी तिमीहरूले, यतातिर यो बिए भनेर लेख्यो भने, बिए लेख्यो भने यहाँ ए माइनस बी गर्नुपर्छ कि। जस्तै मैले के सिकाउन खोजेँ भन्दा एक्चुअल अहिले कुरा आउँछ क्युबी भनेको इलेक्ट्रिक पोटेन्सियल इनर्जी हो। क्यू चार्जलाई, यो कुनै क्यू चार्जलाई भी भोल्टको झड्का दियो भने, मैले भनेको थिएँ नि मोडर्न फिजिक्स कुरा गर्दाखेरि, यो क्यू चार्जलाई भी भोल्टेजको झड्का दियो भने यो त अब के हुन्छ, हल्लिन थाल्छ, मुभ गर्छ, भनेपछि इनर्जी गेन गर्छ। त्यो इनर्जीलाई नै हामी इलेक्ट्रिक पोटेन्सियल इनर्जी भन्छौँ, क्युबी। अब यसरी सोच त, अनि वर्क भनेकै change in kinetic energy or change in potential energy. अब यसरी बुझ, यहाँनिर मैले के भन्न खोजेँ भन्दा क्यू not भिए ए यहाँ ए र बी कुन इनिसियल पोइन्ट कुन फाइनल पोइन्ट हो यति मलाई भनिदेऊ त। कुन चाहिँ इनिसियल पोइन्ट, कुन इनिसियल पोइन्ट कुन फाइनल पोइन्ट होला यति भन। कुन इनिसियल पोइन्ट, कुन इनिसियल पोइन्ट कुन फाइनल पोइन्ट होला। यसरी आउँदै गर्दा यो बी चाहिँ हाम्रो इनिसियल पोइन्ट हो, ए फाइनल पोइन्ट हो है। B initial point, A final point हो भने work done to move unit positive test charge from final to initial भन्नुको मतलब अब यसरी initial to final Q naught BA final potential energy भयो अनि Q naught BB initial potential energy भयो। त्यही भएर फाइनल माइनस इनिसियलको फर्ममा राखिएको छ। मतलब डब्लुबिए भनेको क्यु not be, यता बिए भनेर लेख्यौ भने यता ए माइनस बी गर है भन्न खोजेको मैले। अब यसको लजिक के हो त, यहाँ किन यो कुरा गर्न खोज्दैछु मैले भन्दा एउटा इनिसियल पोइन्ट छ, अर्को फाइनल पोइन्ट छ, Q naught BA minus Q naught BB। अब सुन है त, यहाँनिर क्वेसन एउटा लेखेँ मैले। An extra electron, an extra electron, an extra electron from infinity, an extra electron from infinity is added to a, an extra electron from infinity is added to a bubble, to a bubble of radius, to a bubble of radius R having charge, to a bubble of radius R having charge 40 electronic. What is the work done? What is the work done? What is the work done by an electrostatics? Work done by, what is the work done by an electrostatics? Work done by an electrostatics अथवा कुनै एजेन्ट भनेको है। What is the work done by an electrostatics? Option A मा हाम्रो कुरा के रह्यो भन्दा अप्सन ए छ 40 E by 4 pi epsilon naught R, option B E square by 4 pi epsilon naught R, option C 40 E square by 4 pi epsilon naught R, option D मा E square 40 E square। अब यसबाट ल 0 ट्राई गर्छौ ल अन्त गर के होला। What is the work done by an electrostatics? Work done by an electrostatics है। What is the work done by an electrostatics? Electrostatics agent ले गर्ने वर्क कति होला हामीले यो निकाल्नु छ है। ल सोच त के आउला। ए हो र होइन होला, ए हो त। ल सुन है त कुरा के छ एकचोटि बुझ। An extra electron from infinity यस्तो छ, यो इलेक्ट्रोन कहाँ छ? एउटा इलेक्ट्रोन इन्फाइनाइट लार्ज डिस्टेन्समा छ। इन्फाइनाइट लार्ज डिस्टेन्समा छ भने त यसको यहाँको पोटेन्सियल चाहिँ जिरो छ है, इन्फिनिटीको पोटेन्सियल जिरो। अनि यो इलेक्ट्रोनलाई मुभ गर्दै ल्याएर हामी कुनै एउटा इलेक्ट्रोन यो सोप बबल यो बबलमा एड गर्न ल्याउँदैछौँ है। Is added to a bubble of radius R, R radius भएको बबलमा एड गर्न ल्याउँदैछौँ। यसमा चार्ज कति छ? 40 इलेक्ट्रोनिक चार्ज भएको बबलमा ल्याएर एड गर्दैछौँ भने बबल कुनै पोइन्ट एमा छ भनेपछि ए को यसको पोटेन्सियल त कति हुने भयो? VA equals to Q by 4 pi epsilon naught, 40 E by 4 pi epsilon naught R त यसको भयो। अनि यसलाई मुभ गर्दै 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 ल्याएर यसमा एड गर्न ल्याइरहेछौँ नि त हामी, इन्फिनिटीबाट यहाँनिर ल्याइरहेछौँ भने work done by an electrostatics, work done कहाँदेखि कहाँ ल्याउँदाको वर्क हेर त, कहाँदेखि कहाँ ल्याउँदैछौँ? इन्फिनिटीदेखि त्यो कुनै पोइन्ट एमा ल्याउँदैछौँ, इन्फिनिटी टु ए। अनि क्यु not moving charge के हो? एउटा एक्स्ट्रा इलेक्ट्रोन हो। अनि अब यसमा भिए माइनस यो थाहा छ नि त हामीलाई, डब्लु बिए इक्वल्स टु मैले के सिकाएँ? Q naught VA minus VB सिकाएको थिएँ। भनेपछि work done infinity to A is equals to moving charge Q naught extra electron E भयो। अनि भिए भनेको 40 E by 4 pi epsilon naught R भयो भाइ बहिनीहरू, माइनस भिबी त जिरो छ इन्फिनिटीको। भनेपछि के आउने भयो त? इजी छ त, 40 E square by 4 pi epsilon naught R. This is the electric work done by the electrostatic agent है। उसले गरेको वर्क यति आउने भए, ए भएन, सी हुने भयो भाइ बहिनी। एन्सर कुन हुने भयो? Option is C. यसरी यहाँनिर बुझ्नु पर्यो क्या। अनि सिम्पली यस्तो भनिदिन्छ। अर्को एउटा क्वेसन लेख्छु मैले यहाँ, सोध्नुपर्ने छ तिमीहरूलाई, सोधा है। अब यस्तो छ अर्को क्वेसन। अब यसमा हामीले जस्तै कुनै एउटा चार्जलाई 20 electron volt energy, 20 electron volt energy is supplied, 20 electron volt energy is supplied to move 20 electron volt energy supplied to move a charge, to move a charge 20 microcoulomb from one point to another point, from one point to another point, from one point to another point. 20 electron volt energy supplied to move a charge 20 microcoulomb from one point to another point, another point. What is the potential difference between these two points? Potential difference between these two points, between these two points, two points. अब यही टर्ममा पनि क्वेसन सोधा हुन्छ, what is the potential difference between these two points? अब यसमा हेर त भाइ बहिनीहरू, यस्तो भइदियो सप्लाइड इनर्जी। तिमीले पहिला वान यसको क्वेसन गर्नुभन्दा अगाडि वान इलेक्ट्रोन भोल्ट इनर्जी भन्ने बुझ न। वान इलेक्ट्रोन भोल्ट इनर्जी भनेको के? वान इलेक्ट्रोन भोल्ट इनर्जी भनेको मुभिङ चार्ज एउटा इलेक्ट्रोनलाई, यो एउटा इलेक्ट्रोनलाई मैले भने नि, एउटा इलेक्ट्रोनलाई वान भोल्टको झड्का, वान भोल्ट नै भन है, एउटा इलेक्ट्रोनलाई वान भोल्ट पोटेन्सियल डिफरेन्सको रिजनमा मुभ गराउँदा अथवा वान भोल्टको झड्का दियो भने अब इलेक्ट्रोन मुभ गर्छ नि त। भनेपछि वा एउटा इलेक्ट्रोनलाई वान भोल्टको झड्का दिँदा उसले जति इनर्जी गेन गर्छ, that is called one electron volt energy. Moving charge एउटा इलेक्ट्रोन अनि थ्रु कति पोटेन्सियल? वान भोल्ट। भनेपछि one electron volt energy simply electric potential energy QB हो। यहाँ चाहिँ स्पेसिफिकै भएर डिफाइन गर्नु पर्यो के। मुभिङ चार्ज एउटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन कति पोटेन्सियल? 1 भोल्ट, 1 भोल्ट पोटेन्सियलको झड्का दिएर लग्ने भनेपछि एउटा electron 1 volt, 1 electron volt energy equals to 1 electron through 1 volt, 1 volt है। वान इलेक्ट्रोन भोल्ट इनर्जी बराबर वान इभी इक्वल्स टु एउटा इलेक्ट्रोन वान भोल्ट। अनि वान इलेक्ट्रोन भनेको भाइ बहिनीहरू 1.6 into 10 to the power minus 19 coulomb त थाहा छँदैछ तिमीहरूलाई। अनि वान भोल्ट भनेको अघिल्लो क्लासमा सिकाएँ मैले 1 joule per coulomb. Coulomb coulomb कट्यो, यसबाट के आउनु भयो? 1.6 into 10 to the power minus 19 joule. सम्झिने है, 1 electron volt energy equals to 1.6 into 10 to the power minus 19 joule है। 1 electron volt energy equals to 1.6 into 10 to the power minus 19 joule, 10 to the power minus 19 joule है। अब त्यसो भयो भने भाइ पनि यहाँ के बुझ्नु पर्यो भन्दा वान इलेक्ट्रोन भोल्ट इनर्जीको केस धेरै डिल हुन्छ। यहाँ यही पनि सोधाएको थियो एकचोटि, electron volt is the unit of भनिदिन्छ, unit of potential difference, energy. अब यसरी भनिदियो भने एन्सर दिन के दिनु पर्यो? It is the unit of energy. Potential electron volt is the unit of. त्यसमा अब हेर त कति इनर्जी सप्लाई गरिएको छ, 20 इलेक्ट्रोन भोल्ट इनर्जी सप्लाई गरिएको छ। सप्लाइड इनर्जी कति? यहाँ energy supplied or work done 20 electron volt. यसलाई जुलमा लगाए 20 into 1.6 into 10 to the power minus 19 joule यो आयो। अनि कति अब यसमा निकाल्नुपर्ने सप्लाइड इनर्जी अथवा डुइङ वर्क 20 इलेक्ट्रोन चार्ज कति 20 microcoulomb from one point to another point अब हामीले पोटेन्सियल डिफरेन्स निकाल्नु छ भने सिम्पली आइहाल्यो त formula, del V equals to potential difference equals to W by Q, work done upon moving charge. Work done 20 into 1.6 into 10 to the power minus 19 joule हुन आयो भाइ बहिनीहरू। अपन चार्ज भनेको कति त? Moving charge 20 microcoulomb, 20 into 10 to the power minus 6 गरिदेऊ। यसबाट जति आउँछ त्यो नै एन्सर भोल्ट है। अब म एन्सर निकाल्नु त्यो लागिनँ, अब स्टेप गर्न सकिहाल्छु, त्यसपछि केही छैन है। कुरा बुझ्यौ भाइ पनि? यसको सकिन्छ है, गाह्रो छ र? छैन। ल, अब यति कुरा पनि गर्न सकिहाल्यो, सोध्न सक्ने टाइपको क्वेसन यो है। अनि मैले भने नि भाइ बहिनीहरू, 1 electron volt energy, 1 electron volt energy equals to 1 electron volt energy equals to के भयो भन्दा त्यही अब यस्तो भयो कि कुनै काइनेटिक इनर्जी के हुन्छ, इनिसियली रेस्टमा थियो हाफ एमबी स्क्वायर, त्यो जुन क्युबी इनर्जीले गर्दा यो कुनै क्यू चार्ज थियो नि, सुन है, क्यू चार्ज थियो, यसलाई हामी भी भोल्टको झड्का दियो भने हाफ एमबी स्क्वायर अब केमा कन्भर्ट हुन्छ? क्युबीमा। QV is converted in the form of kinetic energy. यसो गर्दा भेलोसिटीको यही फर्मुला पनि सोधाएको छ है, 2 QV by M भनेर यो पनि डिल गर्न सकिहाल्छौ। यो भी भनेको भेलोसिटी, अर्को यताको भी भनेको पोटेन्सियल डिफरेन्स है। 2 क्युभी बाई एम भनेर यो पनि सम्झिराख, मोडर्न फिजिक्समा त धेरै युज हुन्छ है। ल, यति आइसकेपछि यसमा पनि डिल गर्न सकिन्छ भाइ बहिनीहरू। अब यो पनि गर्न सक्छौ भनेपछि अनि पोटेन्सियल डिफरेन्सको केस त मैले अघिल्ला क्लासहरूमा त धेरै गराएँ नि त, एउटाको अर्कोमा लाग्ने पोटेन्सियल, दुईटाका डिफरेन्सहरू डिल गर्ने केसहरू हामी धेरै गऱ्यौँ है। मनिषले के भन्न खोज्दैछौ? मनिष भन।
हेलो सर।
बाबु भन त।
सर, एउटा क्वेसन थियो सर त्यो।
भन, अलि जोडले, तिम्रो मधुर आइरहेको छ।
सर, त्यो two identical charge plus Q are kept at A and B.
म आउँछु बाबु, first increases and then decreases भन्ने क्वेसन हो, त्यही सोधायो नि तिमीले?
हजुर सर। अनि सर, इलेक्ट्रोनमा किन हुँदैन त्यस्तो सर?
पख, पोटेन्सियल इनर्जीमा पुगेकै छैन, तिमीले पहिल्यै सोध्यौ। अब पढ्ने त्यही हो।
अनि सर भोल्ट।
अब बल्ल त्यही पोटेन्सियल इनर्जीमा आउँछु कि म त्यहीबाट डिल गर्छु है। यसपछि पढ्ने नि हाम्रो पोटेन्सियल।
अनि सर। सर, एउटा अझै छ सर।
भन।
If an electron has an initial velocity in the direction different from that of an electrical field, the path of the electron is
Parabolic.
Sir, कसरी भयो सर त्यो?
मोडर्न फिजिक्समा त्यत्रो प्लेट राखेर गराएको बिर्स्यौ?
सर, इलेक्ट्रोनको त
यस्तो हुँदै गयो भने सिकाएको होइन मैले, यहाँबाट निस्क्यो भनेर यसरी। एकचोटि त्यो रेकर्डेड हेर त है। मैले फिगरै बनाएर त्यहाँ अनि भर्टिकल डिस्प्लेसमेन्ट, होरिजेन्टल डिस्प्लेस सब केस त्यस्तो डिल गरिदिएको छु त।
अनि सर, पोजिटिभ भयो पनि त्यतिकै त्यसै हुन्छ?
त्यो त यस्तो हो नि त, इलेक्ट्रिक पोजिटिभ भयो भने अपोजिट, जस्तै अब इलेक्ट्रिक फिल्ड कसरी एप्लाई गर्यो, पोजिटिभ भयो भने जस्तै तिमीले इलेक्ट्रिक फिल्ड अब यसरी इलेक्ट्रिक फिल्ड अप्लाई गरेको छु, मतलब यो पोजिटिभ प्लेट, यो नेगेटिभ प्लेट भयो भने इलेक्ट्रिक यो प्रोटोन पोजिटिभ चार्ज भयो यतातिर हुन्थ्यो, नेगेटिभ चार्ज हो भने यता जाने, यो पाथ त प्याराबोलिकै हुने त हो नि बाबु, बुझौ?
हस् सर।
ल, अब यसमा हेर है त, ती कुराहरू त म पछि पनि डिल गर्दै जान्छु। मैले बनाएको थिएँ नि त्यो, एकचोटि त्यो रेकर्डिङ हेरेर त थाहा पाइहाल्छौ तिमीले। ल, स्लाइड तल, स्लाइड तल किन गर्नु पर्यो, रेकर्डिङ पाइहाल्छौ नि। ल भयो। अब हामी कुरा गरौँ इलेक्ट्रिक पोटेन्सियल इनर्जीमा भाइ बहिनीहरू, सुन है त। Electric potential energy, electric potential इनर्जीमा अब तिमीहरूले के बुझ्नु पर्यो, भर्खर आइसक्यो एक्चुअली इलेक्ट्रिक पोटेन्सियल इनर्जीको मिनिङ त है। इलेक्ट्रिक पोटेन्सियल इनर्जीको meaning U equals to, simply U equals to QV। यही हो इलेक्ट्रिक पोटेन्सियल इनर्जी। क्यू चार्जलाई भी पोटेन्सियल डिफरेन्स भएको रिजनमा मुभ गर्दा जति इनर्जी गेन हुन्छ, इनर्जी सप्लाई हुन्छ, that is called electric potential energy. U equals to simply हामीले के बुझौँ, U equals to QV, electric potential energy. अब हामी यसलाई कसरी पनि डिल गर्न सक्छौँ भन्दा भाइ बहिनीहरू यस्तो हुने भएर, जस्तै एउटा Q1 charge छ हामीसँग, Q1 चार्जको यो आर डिस्टेन्समा अर्को Q2 charge छ। अब यी दुईटालाई एउटालाई अर्कोको नजिकतिर ल्याउन खोज्दैछौँ, एसेम्बल गराउन खोज्दैछौँ भने अब यहाँ कति वर्क गर्नुपर्छ? डब्लु इक्वल्स टु, अब यो Q1 को यहाँसम्म हुने पोटेन्सियल कति? Q1 को त्यो पोइन्टमा हुने potential, actually moving charge Q2 with the potential V भनेपछि Q2 अनि V भनेको Q1 by 4 pi epsilon naught R भनेर लेख्यौ भने अब यसरी डेरिभेसन त्यता नजाऊ, सिम्पली you equals to के हुने भयो त? कुनै दुईटा चार्ज, एउटा Q1 charge छ, Q1, अर्को Q2 charge are सेपरेसनमा छ भने electric potential energy equals to Q1 Q2 by 4 pi epsilon naught R, Q1 Q2 by 4 pi epsilon naught R। यो पोजिटिभ आयो कि नेगेटिभ आयो भाइ पनि? यो भ्याल्यु 40 ई वाला अहिले लास्टमा बुझाइदिन्छु ल। करण, तिमी पछि जोइन भए जस्तो छौ। ल ठिक छ, त्यहाँ पछि बुझाउँला त्यसलाई। एउटा यस्तो भयो, Q1 Q2, यी दुईटा Q1 र Q2 चार्जहरू आर सेपरेसनमा छन्, Q1 Q2 चार्जहरू आर सेपरेसनमा छन् भने एउटाले अर्कोमा क्रिएट गर्ने energy, potential energy Q1 Q2 by 4 pi epsilon naught R। यो पोजिटिभ आयो नि। पोजिटिभको मतलब इनर्जी पोजिटिभ भनेको इन्क्रिज भनेर बुझ्नु पर्यो, इन्क्रिजेज। इनर्जी पोजिटिभ भनेको इन्क्रिजेज। अब जस्तै यहाँ क्वेसनले के सोधिदिन सक्छ भन्दा कुनै दुईटा लाइक चार्ज, एउटा Q1 छ, अर्को Q2, positive positive अथवा नेगेटिभ नेगेटिभ, लाइक चार्जलाई नजिक नजिक मुभ गर्दै गयो भने electric potential energy of the system increases। आफै यसरी सोच न, द म्याग्नेटमा यो नर्थ पोल छ, यो पनि नर्थ पोल छ, दुइटालाई यसरी नजिक नजिक ल्याउँदैछ भने एक्चुअली यिनीहरू उता टाढा भाग्न खोज्छन्, टाढा भाग्न खोज्छन्, तर हामीले यता ल्याउनु छ। जति नजिक ल्यायो त्यति नै बढी फोर्सले उता भाग्न खोज्छन्, त्यसको अगेन्स्टमा अझै बढी काम गर्नु मतलब पर्ने भयो। भन्नुको मतलब लाइक चार्जलाई नजिक नजिक ल्याउँदै गर्दा, लाइक चार्जलाई नजिक नजिक ल्याउँदै गर्दा electric potential energy of the system increases है। अनि भाइ पनि एउटालाई Q1 positive छ सपोज, अर्को Q2 negative छ। अब यसको केसमा इलेक्ट्रिक पोटेन्सियल इनर्जी, यहाँ त स्केलर क्वान्टिटी हो, नेगेटिभ नै लिनु पर्यो, minus Q1 Q2 by Q1 Q2 by 4 pi epsilon naught R। यो नेगेटिभ आउने भयो, नेगेटिभ आयो, इनर्जी नेगेटिभ मतलब डिक्रिजेस भनेर बुझा, यस्तो हुने भयो। अनलाइक चार्ज, एउटा नर्थ पोल र साउथ पोल बुझ न इजिली, सजिलो बुझ्नको लागि। तिमीले नजिक ल्याउँदैछौ भने जति जति नजिक ल्यायो त्यति नै बढी फोर्सले यतै एट्र्याक्ट हुन खोज्छन् भने अब झन् घट्दै घट्दै जाने भयो, potential energy of the system decreases। यही टर्म यसरी दिन्छ नि, नचुकिने नि। When like charge are brought towards each other, like चार्जहरूलाई नजिक ल्यायो भने, like charges are brought towards each other, brought towards each other, towards each other, like चार्जलाई नजिक नजिक ल्यायो भने, brought towards each other, electric potential energy of the system, electric potential energy, electric potential energy of the system, of the system, सिस्टमको इलेक्ट्रिक पोटेन्सियल इनर्जी इन्क्रिजेस भनेर एन्सर देऊ है। भन्छ नि, when two electrons are brought towards each other, then potential energy of the system increases। अनि when to, अब लाइक अनलाइकको केसमा त आफै मिलाएर लेखा यसलाई, unlike charges are brought towards each other, then electric potential energy of the system decreases, electric potential energy of the system decreases है। लाइक चार्जलाई नजिक नजिक ल्याउँदै गर्दा potential energy of the system increases, अनलाइकलाई move गर्दैछु भने डिक्रिजेज। अब यहाँनिर कुरा आयो फेरि अघि, अब एक्चुअली पोटेन्सियल रिपल्सिभ फोर्सको अगेन्स्टमा, यसै बुझ न, अगेन्स्टमा काम गर्नु पर्यो भने बढ्दै जाने भयो, एलोङमा काम गर्यो भने त जता जस्तै हामी चार्ज उता भाग्न खोज्दैछ, हामी यता ल्याउँदैछौँ भने के हुने भयो त?
चार्ज उता भाग्न खोज्ने, हामी यता ल्याउन खोज्दैछौँ, बढ्ने भयो। चार्ज पनि यतै आउन खोज्दैछ, हामी पनि यतै ल्याउँदैछौँ, झन् झन् नजिक आउँदा बढी बढी फोर्स लगाए पनि घट्दै जाने भयो, धेरै इनर्जी सप्लाई गर्नै परेन एक्सटर्नल्ली है। भनेपछि अब यहाँनिर अघि एउटा भाइले सोध्दै थियो नि, भाइले सोधेको क्वेसन एकैचोटि सुन है। यस्तो छ क्वेसन, एउटा ए पोइन्ट छ, अर्को बी पोइन्ट छ। हेर, ए पोइन्टमा क्यू चार्ज छ, बी पोइन्टमा पनि क्यू चार्ज छ। अब if we move from A to B, if we move from A to B, एबाट बीमा मुभ गऱ्यौँ है। If we move from A to B, then electric potential energy of the system, electric potential energy of the system, electric potential energy of the system के हुन्छ भनेर सोधेको छ है। What equals to what? सुन है, इजिली, अति नै इजी छ, यसरी बुझ। अब तिमी एबाट हामी चाहिँ यो बाटो जाँदैछौँ, यसरी जाँदैछौँ, हामी जाँदैछौँ है, हामी जाँदैछौँ मतलब इलेक्ट्रोस्ट्याटिक एजेन्ट, हामी जाँदैछौँ यो बाटो, हामी यो बाटो जाँदैछौँ। अब हामी ल युनिट पोजिटिभ टेस्ट चार्ज पहिला एबाट बीतिर हामी जाँदैछौँ भनी सोच है। यो क्यु not चार्जमा तिमीहरूले बुझ त, क्यु not चार्जमा एमा भएको क्यु चार्जको पनि फोर्स लाग्छ अनि बीमा भएको क्यु चार्जको पनि फोर्स लाग्छ। यो क्यु नटमा एमा भएको क्यु चार्जको पनि फोर्स लाग्छ, बीमा भएको क्यु चार्जको पनि फोर्स लाग्छ। भनेपछि दुइटैको बराबर फोर्स लाग्छ कि लाग्दैन कुरा याद छ? लाग्दैन। जुन नजिक छ त्यसको धेरै लाग्छ। कुरा बुझ्यो भाइ बहिनीहरू, एकदम क्लियर भयो है। यस्तो छ, यो एमा भएको चार्जको यसलाई लग्ने होइन कि यी त यहीँ छन्, हामी जाँदैछौँ मतलब हामी खाली हात जाँदैछौँ भन्ने होइन नि त, टेस्ट चार्ज छ। यो क्यूको पनि क्यु नटमा फोर्स लाग्छ, यो क्यूको पनि लाग्छ। भनेपछि यो क्यूले क्यु नटलाई उता रिपेल गर्छ, यो क्यूले क्यु नटलाई यता लगाउन खोज्थ्यो। भनेपछि दुइटैको स्ट्रेन्थ बराबर हुन्छ कि कुन बढी होला? अभियसली यसै सोच न भाइ बहिनीहरू, यो क्यूको बढी लाग्दैन र? पक्कै पनि क्यूको बढी लाग्छ हो। यतातिर एमा भएको क्यूको बढी लाग्छ नि त, एमा भएकोको बढी लाग्छ हो। त्यसमै सोच त, नेट फोर्स त यो चार्जले यतैतिर फिल गर्यो नि, नेट फोर्स यतैतिर फिल गरेको छ, हामी पनि त्यतै जाँदैछौँ भने अब जता फोर्स लगायौँ त्यतैतिर जाँदैछौँ, लग्दैछौँ कि त्यसको अपोजमा एलोङमा लग्दैछौँ? कृष्ण भाइ भनिहाल त।
सर, यो एमा क्यू र बीमा जुन क्यू छ त्यो सेम?
त्यो त्यही छ, त्यो त्यही नै भनेको छ, हामी मुभ गर्दैछौँ भनेको छ कि।
होइन, साइन चाहिँ दुवै सेम हो?
लाइक लाइक दुइटै लाइक लाइक भनेको छ, इक्वल लाइक भनेर तोकेको छ है।
अनि एउटा कुरा अझ, जस्तै यो तपाईँले क्यु not test charge दिनुभयो नि, यो नदिएर नि हुन्छ नि, क्यू र क्यू नजिक
होइन होइन बाबु, यस्तो हो नि त। अब हामी भन्नुको मतलब त इलेक्ट्रोस्ट्याटिक एजेन्टले उसँग युनिट चार्ज मुभ गराउँदैछ भन्ने त सोच्नु पर्यो नि त, एउटा एजुम्सन त लिनु पर्यो नि होइन र?
त्यो एजुम्सन नलिए पनि त त्यो नजदिक क्यू क्यू आउँदाखेरि त्यो चार्ज इनर्जी इन्क्रिज हुन्छ र टाढा जाँदाखेरि डिक्रिज हुन्छ नि सर।
त्यो पनि ठिक हो, त्यो भन्नुभन्दा पनि यसरी भन्दा इजी हुन्छ क्या, बुझाउन पनि सजिलो हुन्छ नि होइन? ल सुन ल, यो क्यु नटमा पहिला क्यु नटमा एमा भएको चार्जको बढी फोर्स लाग्दा रिजल्टेन्ट यता जान्छ। हामी जता जाँदैछौँ नेट फोर्स त्यतै लाग्दैछ नि त, हामी जता जाँदैछौँ नेट फोर्स त्यतै लाग्दैछ भने त अब potential energy of the system त पहिला घट्ने भयो, डिक्रिज हुने भयो। किन? हामी जता अपोजमा गर्नु परेन नि त, एलोङमा गयौँ। जब फेरि भाइ बहिनीहरू यो बीको नजिकतिर आउँदैछौँ, हामी बीको नजिकतिर आउँदा ए को नजिकतिर हुँदा त घट्दै गएको थियो हेर। जब बीको नजिकतिर आए पनि बीले यता, यसले यता रिपेल गर्ने, उसले गर्दा यो क्यु नटमा नेट फोर्स फेरि यता लाग्न सुरु हुन्छ। बीको नजिक बीको इफेक्ट बढी लाग्न सुरु गरेपछि क्यु नटमा नेट फोर्स यता लाग्छ। भनेपछि त हामी त उता जाँदैछौँ नि त, हामी उता लग्दैछौँ, चार्ज एक्चुअली यता भाग्न खोज्छ भने हामी एलोङमा काम गर्दैछौँ कि अपोजमा काम गर्दैछौँ? अहिले अहिले चाहिँ अपोजमा काम गर्दैछौँ। त्यसमा अब बढ्ने भयो कि घट्ने भयो त? अब त बढ्नु पर्यो, बढ्ने भयो, झन् बढी वर्क गर्नु पर्यो हामीले। भनेपछि यता यस्तो भयो, यताको केसमा एलोङमा काम गर्यो, घट्दै थियो। जब बीको इफेक्ट बढी लाग्नेतिर पुग्यौँ, बीको इफेक्ट बढी लागेपछि त चार्ज यता जान खोज्ने, तर हामी त ए टु बी यतै जान खोज्या हो नि त। भनेपछि यसमा एलोङमा भइरहेको थियो, यतातिरको केसमा फेरि अपोजमा भयो भने अब electric potential energy of the system first decreases and then increases, first decreases and then increases। तिमीहरूको यसको त्यो बुकमा हेर्दाखेरि अगाडिको जुन पोइन्ट्सहरूमा राखिदिएको छ, त्यो थ्योरीमा अगाडिको पोइन्ट्समा ठिक लेखिदिएको छ, अनि पछाडिको क्वेसनमा चाहिँ त्यसको मिस्टेक एन्सर दिएको छ, त्यसलाई करेक्सन गर है। अगाडिको थ्योरी पढ्यो भने अगाडि थ्योरी पोइन्ट्सहरू राख्दाखेरि ठिकै राखेको छ त्यहाँ है। भनेपछि फर्स्ट डिक्रिजेज, फेरि एकचोटि नामै रजनीकान्त के नाम चेन्ज गरेर आयो। ल यस्तो भयो, एबाट बीमा जाँदा, हामी एबाट बीमा जाँदैछु भने यसै सोच न, एलोङमा जस्तै म यता जाँदैछु, मैले यता लग्दैछु चार्ज, चार्ज उता भाग्न खोज्यो भने त बढ्नु पर्यो, अपोजमा काम गर्नु पर्यो। अनि चार्ज पनि उतै जान खोज्ने, मैले पनि यतै लग्यो भने घट्ने भयो, एलोङमा काम गरियो। अब एबाट बीमा जाँदा पहिला ए को भएको चार्जको नेट फोर्स यता लाग्दैछ, हामीले पनि त्यतै लग्दैछौँ, घट्दै गयो। जब बीमा भएको नजिकतिर आयो, बीको यता बढी फोर्स, नेट फोर्स त यता बढी लाग्छ, हामी चाहिँ उता लग्दैछौँ, मतलब अपोजमा काम गर्नु पर्यो। पहिला एलोङमा काम गर्यौँ, पछि अपोजमा काम गर्यौँ, मतलब first decreases and then increases। अब पेज त मलाई थाहा भएन नानु त्यहाँ कुनमा छ, ठ्याक्कै याद भएन। अब बुकै सबै पेजको ठ्याक्कै मलाई त्यहाँ पेजको अगाडि नै छ, तिमीले पढ्न सकिहाल्छौ, त्यहाँ देखिहाल्छौ है। ल यो बुझ। अनि भाइ बहिनीहरू यहाँनिर अब कुरा के रह्यो भन्दा कृष्णजङ भाइले केही सोध्दैछ, अब बाबु भन, ए बाबु भन नि छिटो।
यो मोड्युलको मिस्टेक हो के हो सर?
मोड्युलको अगाडि थ्योरीमा राइट छ, क्वेसन राखिदिएको छ कि क्वेसनको मिस्टेक? अगाडि थ्योरीको त राइट हो बाबु, थ्योरीमा ठिक लेखिदिएको छ।
भनेपछि क्वेसनको मिस्टेक हो सर।
क्वेसनको चाहिँ मिस्टेक हो बाबु है, करेक्सन गर त्यसलाई। कुरा बुझ्यौ नि होइन? ए कृष्णजङ तिमीलाई मैले अनम्युट गराएको रहेछु, तिमी आफै म्युट गरिरहेको छैनौ। ल अब यसमा हेर, यति त सक्छौ नि होइन? त्यसो भए अब यहाँबाट के आउने भयो भन्दा भिके शेषको त पेज पनि यो त मोडेलको ठ्याक्कै पेजै याद त हुँदैन भाइ बहिनीहरू, अब त्यस्तो खासै त्यहाँ हेरेको छैन नि त मैले मोडेल। अब यस्तो हो नि भाइ, यहीबाट कुरा बुझ है। अब यसपछि हामी electric potential energy of the सिस्टमकै केसमा कुरा गर्दैछौँ। इलेक्ट्रिक अब यसरी बुझ्नुपर्छ भाइ बहिनी, कुनै एउटा चार्ज फिक्स छ यहाँनिर ल्याएर, यो क्यू चार्ज पार्टिकल फिक्स छ। एउटा क्वेसनै लेख्छु नि त मैले, एउटा क्वेसनकै प्याटर्न लेखौँ है त। A charge small q is fixed, okay, is shoot towards another fixed charge capital Q. A charge small q is shoot towards another fixed charge capital Q, fixed charge capital Q with velocity v. So it approaches up to distance, approaches up to distance small r from Q. If the velocity 2v is given to the charge small q, then the distance of closest approach, distance of closest approach will be, distance of closest approach will be option A R B R by 2, C R by 4, D 2R। Guess गर्छौ? पहिला सजिलो छ क्वेसन त, गाह्रो छैन है।
सर, पोटेन्सियल पोजिटिभ हो अनि ग्रेडियन्ट अफ पोटेन्सियल, यो त ग्रेडियन्ट भनेपछि त फेरि स्केलरका ग्रेडियन्टहरू सबै के हुन्छन् त? स्केलरका ग्रेडियन्टहरू भेक्टर हुन्छन्। अप्सन त आइसक्यो। एन्ड रुद्रले किन ह्यान्ड रेज गर्यौ? भन बाबु, के थियो कुरा भन न मनिष भाइ।
सर, सी हो सर।
सी हुन्छ हो, एन्सर दिन रेज गरेका हौ। ल सुन नि त, त्यसो अब यहाँ के हुन्छ भन्दा यहीँबाट बुझौँ न, इजी छ क्वेसन। यो कुनै क्यू चार्ज पार्टिकल छ क्या भाइ पनि, यहाँनिर यो फिक्स छ क्यू, यहाँ फिक्स छ है यो। अनि स्मल क्यू चार्ज पार्टिकल केही टाढा थियो, यसलाई हामी क्यापिटल क्यूको नजिकतिर सुट गर्दैछौँ, यतातिर सुट गर्दैछौँ, मतलब यता मुभ गराउँदैछौँ, यसरी सुट गरियो। कति भेलोसिटीले इनिसियल्ली? सुनाइ क्लियर छ है। यो क्यापिटल क्यू चार्ज पार्टिकलको नजिकतिर स्मल क्यू चार्जलाई सुट गर्यौँ, यसरी सुट गरेपछि यसरी सुट गर्यौँ, भी भेलोसिटीले सुट गर्यौँ, त्यसले गर्दाखेरि अब यो त अगाडि आउँदैछ, काइनेटिक इनर्जी गेन गर्यो, काइनेटिक इनर्जी गेन गर्यो। त्यो काइनेटिक इनर्जीले गर्दा यो सुरुमा कति काइनेटिक इनर्जी गेन गर्यो यसले? हाफ, त्यो चार्ज पार्टिकलको केही मास त थियो नि, हाफ एमभी स्क्वायर। यो half MV square kinetic energy जब यसको नजिक नजिक नजिकतिर जान्छ, यसरी सोच त, यो फिक्स्ड क्यापिटल क्यू, मैले यो सुट गरेको स्मल क्यू, अब सुरुमा सुट गरेँ, यसरी सुट गर्दै गर्दा यो क्यापिटल क्यूले यो स्मल क्यूलाई त मेरो नजिक नआइज भनेर रिपेल पनि गरिरहेको हुन्छ नि। भनेको एक्चुअली हामीले सुट गर्नाले यो स्मल क्यू यता गइरहेको थियो त्यो काइनेटिक इनर्जीले, तर यो क्यापिटल क्यू चार्जको फोर्सले गर्दा स्मल क्यूलाई उता लग्न खोज्दै थियो। भनेपछि त अब जति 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 यता ल्याउन खोज्छौँ त्यो चाहिँ उता जान खोज्ने के भने अब काइनेटिक इनर्जी चार्जको दुईटा चार्जहरूको फोर्सले, रिपल्सिभ फोर्सले गर्दा क्रिएट हुने इनर्जी पोटेन्सियल इनर्जी है। रिपल्सिभ फोर्स, चार्जहरूको फोर्सले गर्दा, रिपल्सिभ फोर्सले गर्दा क्रिएट हुने इनर्जी पोटेन्सियल इनर्जी। भनेपछि अब यसरी बुझ त सजिलो गरी, यहाँनिर इजिली क्लियरली के बुझ भन्दा यो क्यापिटल क्यू चार्ज यहाँनिर फिक्स छ, स्मल क्यू चार्जलाई हामी यसको नजिकतिर सुट गर्दैछौँ, यसरी ल्याउँदै गर्दा नजिक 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 ल्याउँदै गर्दा अब यो स्मल क्यू एक्चुअली के हुन खोज्छ, उसकै नजिकतिर आउन खोज्छ कि टाढा जान खोज्छ? टाढा जान खोज्छ। मतलब मैले यता ल्याउँदै ल्याउँदै ल्याउँदैछु स्मल क्यू, त्यो भए काहीँ न काहीँ आइपुग्दा त ल यस्तो भयो, काइनेटिक इनर्जी घट्दै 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 गयो, पोटेन्सियल बढ्दै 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 गएर यहाँनिर ल्याइ पुर्याउँदा अब काइनेटिक इनर्जी सकियो, सकियो नि त। अब अपोज गर्दै गर्दै गएपछि त पहिला जुन स्पिड आइरहेको छ त्योभन्दा त कम हुँदै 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 गयो नि। यहाँ आउँदा काइनेटिक इनर्जी सकियो, त्यो सकिएको काइनेटिक इनर्जी कम्प्लिटली कुन इनर्जीमा कन्भर्ट भयो? Potential energy. त्यसो भए यसरी सोच त, सुट गर्ने बेलाको त्यो काइनेटिक इनर्जी, सुट गर्ने बेलाको त्यो kinetic energy half MV square kinetic energy, यो आर डिस्टेन्स भनेको क्यापिटल क्यूसँग स्मल क्यू आर डिस्टेन्ससम्म आउन सफल भयो के। त्यो काइनेटिक इनर्जी कुन इनर्जीमा कन्भर्ट भयो? Potential energy Q into Q by 4 pi epsilon naught R, यो पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो। भनेको सुट गर्ने बेलाको त्यो काइनेटिक इनर्जी नै अब क्लोजेस्ट एप्रोचमा पुग्ने बेलाको पोटेन्सियल इनर्जीमा convert, kinetic energy completely zero. अझै काइनेटिक इनर्जी अझै बाँकी हुन्थ्यो भने त अझै नजिक जान्थ्यो होला नि त, गएन, यो आर क्लोजेस्ट डिस्टेन्ससम्म आउन सफल भयो। भनेपछि भाइ बहिनी यतिमा कन्फ्युजन छ, ल मलाई ह्यान्ड रेज गरेर सोध अथवा अनम्युट गर, म अनम्युट गर्न लगाऊ। ल त्यसपछि यति कुरा आइसकेपछि आयुषा भन।
सर अझ एकचोटि भनिदिनु न।
यस्तो पहिला तिमीले यति बुझ त, मलाई देखिरहेछौ? म्युट नगर न नबुझेसम्म। ल म्युट नगर त।
हजुर देखिरहेको छु सर।
ल सुन, यो के भयो, यसलाई के बुझ? फिक्स्ड क्यापिटल क्यू चार्ज हो। अनि यसलाई स्मल क्यू सुट गरेको।
हजुर हो।
ल मैले सुट गर्दा यसलाई केही काइनेटिक इनर्जी इम्पार्ट गरेँ हो, त्यो काइनेटिक इनर्जीले गर्दा यो यता जाँदै थियो।
हो।
अनि यसले पनि त फेरि यसलाई आइज आइज भन्छ कि मेरो नजिक नआइज भन्न खोजिरहेको हुन्छ?
नाइज भन्न खोजिरहेको।
नाइज भन्छ। नाइज मतलब रिपेल गर्न हो।
नाइज भन्न खोजिरहेको हुन्छ।
नाइज मतलब रिपेल गर्न खोज्छ। रिपेल गर्न खोज्छ भन्दा सुरुमा सुट गर्दा जुन काइनेटिक इनर्जी गेन गर्यो, त्यही रहन्छ कि काइनेटिक इनर्जी घट्दै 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 जान्छ? घट्दै गयो नि त। किन अब यस्तो भयो नि, तिमी अब तिमी कसरी तिमी उसलाई तिमी उता जान खोज्ने, मैले यसरी यता तान्न खोज्छु भने त तिम्रो इनर्जी त घट्दै जान्छ नि त। त्यस्तै चाहिँ सुट गर्दाखेरि सुरुमा इम्पार्ट गरेको काइनेटिक इनर्जीले यता जान खोज्दै थियो, तर यसको फोर्सले गर्दा उता अपोज गर्न खोज्ने भएको भएर घट्दै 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 गएर काहीँ न काहीँ पुग्दा त ल यहाँसम्म पुग्दा यसको कम्प्लिटली काइनेटिक इनर्जी जिरो भयो। किन जिरो भयो भन्दा सकियो पुरै इनर्जी। त्यो केमा कन्भर्ट भयो? यी दुईटा चार्जहरू बिचको रिपल्सिभ फोर्स मतलब पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो कि भएन? भनेपछि सुट गर्ने बेलाको, ल सुन, यो सुट गर्ने बेलाको त्यो काइनेटिक इनर्जी यो क्यु र क्यु आर सेपरेसनमा हुने बेलाको पोटेन्सियल इनर्जीमा कम्प्लिटली कन्भर्ट भइदियो नि त।
भयो।
इनर्जी लस डिस्ट्रोय त हुँदैन नि। भनेपछि अब यहाँबाट के भयो भन्दा सुट गर्ने बेलाको यो काइनेटिक इनर्जी इक्वल्स टु ती दुईटा चार्जहरू are closest approach, are डिस्टेन्ससम्म आउने बेलाको पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो। अरू सबै कन्सटेन्ट छन् यहाँनिर। त्यसपछि V square is inversely proportional to R लेख्न पाइयो। सुरुमा अब यही भीकै रिलेसन त हो नि। सुरुमा भी भेलोसिटीले सुट गर्दालाई के भयो? R one upon R two equals to V two by V वानको होल स्क्वायर लेख्न पाइयो। यो त बुझ्यौ है। अब सुरुमा के थियो त? आर वान क्लोजेस्ट are थियो, आर टू हामीलाई निकाल्नु छ। अनि भी टू टू भी बनाउँदा भी वान भी थियो। भनेपछि यसरी गरेपछि are two equals to तिम्रो are by four आएन त? भनेपछि त अब पहिला भी भेलोसिटीले सुट गर्दा यतिसम्म आउँथ्यो भने झन् भेलोसिटी टु भी भनेपछि त भेलोसिटी बढाउनाले काइनेटिक इनर्जी यहीँ पुगेर होइन, अझ यता पुग्दा बल्ल जिरो भएछ। भनेपछि अब कतिसम्म आउन सफल भयो? Are by फोरसम्म आउन सफल भयो। यही त हो नि डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच भनेको। पछि मोडर्न फिजिक्समा पनि अलिअलि डिल गर्नुपर्छ। कुरा बुझौ?
हस् सर, बुझेँ सर।
ल, यही भए। अब यसरी भेलोसिटीसँग डिल गर। अनि यस्तो भनिदियो यहाँनिर है। अब एउटा अर्को क्वेसन पनि लेख्छु, यसलाई पनि डिल गर त। Two protons at separation, two protons at infinite separation भनौँ न, two protons at infinite separation are brought towards the separation of, are brought at the separation भनौँ न, are brought at separation of 1 angstrom, 1 angstrom. What is the kinetic energy of each proton? Kinetic energy of each proton, each proton मा कति काइनेटिक इनर्जी होला? अब इजी टाइपको क्वेसन भयो के। पहिला कुनै दुईटा प्रोटोनहरू इन्फाइनाइट लार्ज सेपरेसनमा थिए। ती इन्फाइनाइट लार्ज सेपरेसनमा भएकालाई हामीले मुभ गर्दै काइनेटिक इनर्जी दिएर ब्रड नजिक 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 ल्याउँदै गर्दा कति सेपरेसनमा ल्यायौँ? कति सेपरेसनमा ल्यायौँ हेर त। वान एङ्स्ट्रोनको सेपरेसन। वान एङ्स्ट्रोन भने त भेरी नियर डिस्टेन्स हो नि। त्यसमा अब यसरी बुझ्ने कि इन्फाइनाइट लार्ज डिस्टेन्सबाट सप्लाई गरेको त्यो काइनेटिक इनर्जी आउँदै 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 गएर वान एङ्स्ट्रोनको डिस्टेन्समा, वान एङ्स्ट्रोनको डिस्टेन्समा आउँदा केमा कन्भर्ट भयो? Completely potential energy. त्यसपछि kinetic energy at infinite separation, at infinite separation is equals to potential energy at the separation of one angstrom. यही गरिदिने क्या भाइ बहिनी, तिमीहरूलाई यसलाई डिल गर्दाखेरि जहिले पनि काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा जान्छ भन्ने केसमा डिल गर्ने है। अब इन्फाइनाइट सेपरेसनको इन्फाइनाइट सेपरेसनको काइनेटिक इनर्जी केमा कन्भर्ट भयो? वान एङ्स्ट्रोममा ल्याउँदाखेरि कम्प्लिटली यस्तो थियो। इन्फाइनाइट सेपरेसनमा जुन काइनेटिक, त्यहाँबाट जुन काइनेटिक इनर्जी सप्लाई गऱ्यौँ नि हामीले, त्यसरी ल्याउँदै गर्दा त्यो ल्याइसकेपछि यो वान एङ्स्ट्रोमको सेपरेसनमा आउँदा त्यो इनर्जी कम्प्लिटली के भयो त? यो बेलाको म्याक्सिमम काइनेटिक इनर्जी त्यो बेलाको पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो भने त अब यस्तो बुझौँ, पोटेन्सियल इनर्जी भनेको के हो त? क्यु र क्यु केही सेपरेसनमा के ई स्क्वायर, ई स्क्वायर मतलब क्यु वान क्यु टू है proton, upon R, K Q one Q two by R। K भनेको भाइ बहिनी 9 into 10 to the power 9 अनि E square 1.6 into 10 to the power minus 19को whole square गरिदेऊ, अपन are कति? वान एङ्स्ट्रोम, वान एङ्स्ट्रोम भनेको 10 to the power minus 10 meter। अब यसो गरेपछि आउने भ्यालु कति आउँछ? बाँकी क्यालकुलेसन तिमीहरूलाई नै छोड्छु है त्यसमा। अनि क्वेसनले के सोधेको छ त्यो पनि हेर। Kinetic energy of both proton हो नि यो त, दुईटै प्रोटोनलाई सप्लाई गरे काइनेटिक इनर्जी, तर सोधेको के छ? Kinetic energy of each proton। के गर्छौ त भन त ल? Kinetic energy of each proton, each प्रोटोनको kinetic energy जति आउँछ त्यसलाई हाफ गरिदियो। हाफ ल, यो भ्यालु एक्स आयो भने हाफ एक्स एन्सर देऊ है, हाफ एक्स जुल। ल, यति गर्न चाहिँ सक्नु पर्यो, सकिन्छ होइन? गाह्रो छ र सोध है। इजी टाइपको यस्तै यस्तै क्वेसनहरू यहाँनिर डिल गर्न सिक्नु पऱ्यो क्या इलेक्ट्रोस्ट्याटमा त। अब यसरी अब मेन पोइन्ट कन्सेप्ट के हो भन्दा अब एउटा त्यो सेपरेसनको काइनेटिक इनर्जी यति नजिक ल्याउँदाको पोटेन्सियल इनर्जीमा कन्भर्ट भयो भन्ने कुरा है। सर, इलेक्ट्रोन र प्रोटोन भन्दा इलेक्ट्रोन र प्रोटोन भन्यो भने पनि कुरा त्यही गरिदिन्छ नि, चार्ज उयो हो। लार्ज सेपरेसनमा हुँदाको अब यहाँनिर ल्याउँदा के भयो त? इनर्जीमा एउटा इनर्जी अर्कोमा कन्भर्ट गयो भयो भनेर बुझ्दिने है। ल भन आयुषा, के थियो तिम्रो क्वेसन?
अघि के रहेछ, मैले लो गर्न बिर्सेरहेछु।
ल विशाल कुमार भन।
सर, यो potential energy K square upon R थियो, प्रोटोनको ठाउँमा ई राख्दा नि हुन्छ र सर?
अनि इलेक्ट्रोनिक चार्ज र प्रोटोनिक चार्ज बराबर त हो नि बाबु in magnitude. Q1 into Q2 by 4 pi epsilon R गरेको के बुझौ?
हजुर सर।
ल तिमी म्युट गरिहाल है, तिमी गर्दैनौ फेरि। ठिक छ, अब यति कुरा त कन्फ्युजन रहेन। ल अब यसो भइसकेपछि तिमीलाई पोटेन्सियल इनर्जी निकाल्ने केही केसहरू पनि डिल गर्न सिकाउँछु। एउटा क्वेसन नै लेख त। A charge minus small q is placed at the center, placed at the center of line, placed at the center of line joining of two equal like charges, two equal like charges capital Q. A charge minus small q is placed at the center of line joining of two equal like charges capital Q. What is Q by Q? Q by Q if the potential energy, if the potential energy of the system, potential energy of the system is zero. Potential energy of the system is zero. Option A. भोलि हामीले कुलम्स लबाट स्टार्ट भएर आज जतिसम्म पढाएको छ नि त्यसको क्वाड गर्छौँ है, सम्झिराख। ल, a charge minus small q is placed at the center of quad त मैले बिचमा क्वेसनहरू त धेरै गराइरहेको पनि छु, अझै पनि एक्स्ट्रा केही क्वेसन मात्रै डिल गरेर कुरा गर्छु है, त्यतिसम्म सक्ने गर्ने गर्छु। A charge minus small q is placed at the center of line joining of two equal like charges capital Q. What is Q by Q if the potential energy of the system is zero? Option A 1:2, option B 2:1, option C 1:4, option D 4:1. 4:1. ल नि त ट्राई गरेर के होला? इलेक्ट्रोन र प्रोटोन भन्दा त एकै ठाउँमा आउँछ होला सर, अनि कसरी स्टप आउँछ भन्दा होइन नि, एउटा त्यो बेलाको लास्ट डिस्टेन्समा आउँदाको ठ्याक्कै जस्ट रिभर्सको कुरा त आयो नि। यस्तो बाबु तिम्रो पनि कन्सेप्टमा करणको एन्सर दिन्छु ल अहिले। ए बाबा कति लामो मेसेज, ह्यान्ड रेज गर न, अनम्युट गरेर सोध, अरूलाई पनि डिस्टर्ब भएछ ल। करण भाइ ह्यान्ड रेज, ल यो क्वेसन ट्राई गर त, करण भाइले ह्यान्ड रेज गर। है तिम्रो माइकले काम गरेको छैन कि जस्तो छ हो। यति लामो मेसेज किन लेख्यौ? त्यसो भए अहिले म तिम्रो कन्सेप्ट क्लियर गरौँला। माइक बिग्रेछ, ओहो माइक त गजब बनाएर सुन्ने बनाउनु पर्दैन। ल अब यसमा हेर, a charge minus Q is placed, यसको एन्सर के होला? यसको एन्सर ट्राई गर त। ल ल छिटो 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 यसको एन्सर देऊ। मै गरौँ कि जस्तो लाग्यो। डी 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 सी पनि एन्सर आएको छ, डी पनि एन्सर आएको छ, कुन हुन्छ ल सुन नि त। हजुर कुन
हुन्छ?
कन्फर्म कन्फर्म
कन्फर्म
ल सुन, यस्तो छ क्वेसनले के भनेको छ यहाँ बुझ है। यो क्यापिटल क्यू अर्को पनि capital Q equal like, equal like, ल सुन है त, इक्वल लाइक छन् यिनीहरू।
4:1 हुन्छ।
अनि सेन्टरमा राखेको चार्ज भनेको माइनस क्यू स्मल क्यू भनेको छ है। अब यो दुईटा बिचको सेपरेसन कति, क्यापिटल क्यू र क्यूको, यो दुईटा बिचको सेपरेसन स्मल are छ। अनि यो क्यू र क्यू बिचको सेपरेसन कति, त्यसपछि ठ्याक्क मिड पोइन्ट भनेपछि are by two, अनि यो पनि are by two छ। ल हेर, पहिला तिमीहरूले पोटेन्सियल इनर्जी निकाल्न सिक्नु पर्यो है भाइ बहिनीहरू। Potential energy of the system निकाल्नलाई के गर भन्दा भाइ बहिनीहरू यस्तो हुने भयो। पोटेन्सियल इनर्जी त पोसिबल भए जति चार्जको इन्ट्रेक्सनले लिने। जस्तै तिमीहरूलाई यदि सजिलो फर्मुला यसरी गर, कति हुन्छन् भनेर थाहा पाउनलाई n n minus 1 by 2 यही फर्मुला युज गरिदेऊ। कतिवटा पोटेन्सियल इनर्जी रहन्छन् त सिस्टम अफ चार्जमा भन्यो भने यही फर्मुला युज गर, n n minus 1 by 2 भनेको एन नम्बर अफ चार्ज। जस्तै यहाँनिर नम्बर अफ चार्ज कति, कहिले काहीँ बिग्रन सक्छ क्या, यो फर्मुला याद गरेपछि बिग्रिन्न। यहाँ 1 2 3 तिनवटा छन्, 3 अनि 3 माइनस 1 बाई 2 भनेपछि यहाँनिर 3 आयो। Potential energy of the system यहाँ तिनवटा हुने भाइ, के के हुने भाइ तिनवटा सुन, यो क्यू र यो माइनस क्यूको इन्ट्रेक्सन, अनि यो माइनस क्यू र यो क्यूको इन्ट्रेक्सन, अनि यो ठुलो क्यू र ठुलो क्यूको इन्ट्रेक्सन, यति हुने भाइ। स्ट्रेट लाइनमा पोसिबल भए जतिको इन्ट्रेक्सन हुने जति लिनु पर्यो है। यो क्यू र माइनस क्यूको इन्ट्रेक्सनले गर्दा, अनि माइनस क्यू र यो क्यूको पोटेन्सियल इनर्जी, अनि यो क्यापिटल क्यू र यो क्यापिटल क्यूको पोटेन्सियल इनर्जीको केस हामी यहाँबाट डिल गर्न सिक्नु पर्यो है। भनेपछि के आयो भन्दा भाइ पनि यहाँनिर यो सिस्टम के हो नि भाइ, पहिला हेर। अब यहाँ यो सिस्टम हेर, यो सिस्टमको पोटेन्सियल इनर्जी पहिला अब के भनेको 1 बाई 4 पाई एप्सिलन है, के Q1 into Q2, K Q1 into Q2, K Q square by R भयो। अनि यो दुईटाको यसको माइनस, किन इनर्जी त स्केलर क्वान्टिटी हो, प्लस माइनस इग्नोर नगर, K Q into Q by R by 2। अनि अर्को छ फेरि यो दुईटाको K Q into Q by R by 2, यति हुने भयो। यो भइसकेपछि if U system is zero, if U system is zero, यहाँ सिस्टमको पोटेन्सियल इनर्जी जेरो भनेको छ, U system equals to zero. त्यसपछि यहाँबाट के आउनु भयो त, K Q square by R is equals to, अनि यसलाई एकैचोटि सल्युसन गरेँ भाइ बहिनीहरू मैले, यो के आउँछ भन्दा यसबाट अब यो दुईटा माथि जाँदाखेरि माइनस 4 K Q into Q by R हुन्थ्यो नि, मैले यता बराबरबाट यता लग्थेँ, 4 K Q into Q by R भयो, यति त बुझ्यौ है। अनि हामीलाई सोधेको छ क्यू र क्यूको ratio, Q by Q equals to के आउने भयो त, Q by Q equals to 4:1, 4:1। कुरा बुझ्यौ? छ सोध्नुपर्ने यसमा क्यू र क्यूको रेसियो 4:1 सकिन्छ है, 4:1।
अब यस्तो बुझ भाइ पनि, तिमीलाई मैले अब यहाँ के पनि डिल गर्न सिकाउँदैछु भन्दा, यदि potential energy of the system zero छ भने, नोट गर त्यो point, if potential energy of the system, potential energy of the system is zero, system is zero, सिस्टमको पोटेन्सियल इनर्जी जेरो छ भने then system of charge remains in, then system of charges remains in equilibrium. System of charges remains in equilibrium. Net energy force zero छ भने सिस्टम पनि जेरो हुने भयो क्या। If the potential energy of the system is zero, then system of charge remains in equilibrium. जस्तै यसरी बुझ, एउटा क्वेसन गराएको थिएँ नि मैले फोर्समा, त्यही यही प्याटर्नबाट गर्दा पनि हुन्छ। एउटा क्यू चार्ज छ ल हेर, यो क्यू चार्ज छ, अनि यसको ठ्याक्कै सेन्टरमा राखेको स्मल क्यूको भ्यालु कति होला? Q what, so that, Q what, so that के थियो अरे question? So that system of charges are in equilibrium को क्वेसनको एन्सर त याद छ नि तिमीहरूलाई। क्यू what question, यदि Q what so that the system of charge remains in equilibrium हो। अब यो क्वेसनलाई तिमीहरूले त्यो फोर्सबाट त गर्न मैले सिकाइसकेको छु, हेर पोटेन्सियल इनर्जीबाट पनि डिल गर्न सिकाए त कस्तो आउँछ हेर। अब यो दुईटा क्यू र क्यू चार्ज बिचको सेपरेसन are छ, हेर है पोटेन्सियल इनर्जीबाट गरौँ। अनि यो are by two भयो, सेन्टरमै राखिएको छ, यो पनि are by two भयो, R by two, R by two भयो। अब यहाँनिर इजिली क्लियरली ध्यान देऊ है, यस्तो हुने भयो, R by two, R by two यो भयो नि। अब यो सिस्टम के के हुने भयो सुन, यो सिस्टम पहिला यो सिस्टम निकाल है। यो सिस्टम त अघि भर्खर सिकाएँ मैले, K Q into Q, Q square by R यो आयो, अनि प्लस अहिले यहाँ प्लसै गरौँ, K Q into Q by R by two plus K Q into Q by R by two. यति त बुझौ पहिला होइन भाइ बहिनीहरू, यो गरेकोमा त कन्फ्युजन छ र? Potential energy of the system निकालेको केसमा यतिमा कन्फ्युजन छैन। अनि अब यहाँ सिस्टम अफ चार्ज इक्विलिब्रियममा छन् भने potential energy of the system is also in equilibrium zero. त्यसपछि for system of charge to remain in equilibrium, अब त्यसपछि potential energy of the system is zero हुनाले यस्तो गर्न पाइयो, K Q square by R is equals to यता माइनस के यहाँ फोर भयो, four K Q into Q by R, यस्तो गर्देऊ। अब हेर त के आउने भयो, small Q equals to minus Q by four. हेर त यसरी गर्दा झनै सजिलो हुने भए। तिमीहरूलाई पहिला मैले फोर्सबाट डिल गर्न सिकाएको थिएँ। अब स्मल क्यू यो सिस्टम जिरो राखेर स्मल क्यूको भ्यालु फाइन्ड गर्ने। गुड मनिष, ए नमिस कि मनिष, नाम नमिस मनिष के हो एउटा होइन। ल ल यतिमा अब बुझ्नु पर्यो। यसरी potential energy of the system जुन सजिलो लाग्छ त्योबाट गर। सुनिल भाइ भन।
सर यो system of charge remain in equilibrium sir कसरी देखाउनु भयो सर, त्यो बुझिनँ सर एउटा लाइन सर।
ए सिस्टम त यस्तो गरेँ नि बाबु, मैले सिस्टममा के गरेँ के भन्यौ रे?
System of charge remain in equilibrium then potential zero
यस्तो बाबु मैले भने यो पोइन्ट नोट गर त, यदि नेट फोर्स जेरो छ भने त इनर्जी अफ the system पनि त जेरो हुन्छ, हुँदैन र?
हुन्छ हजुर, त नेट फोर्स जिरो छ भने।
अनि इक्विलिब्रियम भनेको नेट फोर्स जेरो हो कि होइन?
हजुर। हजुर सर, हजुर सर।
हो। त्यसो अब यसो गर्ने कि potential energy of the system zero हुनुको मतलब सिस्टम अफ चार्ज पनि के हुन्छन्? इक्विलिब्रियममा छन्। कुरा बुझौ?
हजुर सर, बुझेँ सर।
अब त्यस पहिला तिमीले यी चार्जको सिस्टमको पोटेन्सियल इनर्जी निकाल्न पहिला सक्छौ कि सक्दैनौ यसरी दिएका चार्जहरूलाई?
सक्छु सर।
सक्छौ है त। हो, अब यसो गरेपछि अब 40 ई वाला अहिले म भन्छु नात्यो।
सर।
अब यसमा यो भइसकेपछि पहिला यो सिस्टम यो सिस्टम गरेको बुझौ बाबु, यति गरेको।
हजुर सर, हजुर सर। सिस्टम इक्विलिब्रियम छ भने पोटेन्सियल इनर्जी जिरो हुन्छ।
अनि होइन अहिले एकछिन छोडिदेऊ न, इक्विलिब्रियमको कुरा छोडिदेऊ न।
अनि यसलाई यता
अब यहाँ कुरा के भयो त, पहिला यो सिस्टम निकालेको त बुझौ नि।
हजुर सर। ए सर, दुईटा चार्जको डिस्टेन्स र यु एउटा गरेर जोड्नु तिनटालाई।
ल, अनि potential energy of the system zero किन? सिस्टम अफ चार्ज इक्विलिब्रियममा रहन त potential energy of the system पनि जेरो हुनु पर्यो, होइन? अनि यो जेरो गरेपछि त बाँकी क्यालकुलेसन म्याथ त हो नि, थाहा भयो?
Yes sir, thank you sir, बुझ्नुभयो। Yes sir. Yes sir.
अब त्यसमा यति कुरा आइसकेपछि यहाँनिर अब सुन, फेरि यस्तो टाइपको ट्रायङ्गलको केसमा पनि निकाल नि त ल। Potential energy of the system, equilateral triangle छ, equilateral triangle of side L, L side भएको इक्विल्याटरल ट्रायङ्गल छ। यसमा Q1 charge, यसमा Q2 charge, यसमा Q3 charge छ भने ल यसको you system गर नि त, के आउला? पोटेन्सियल इनर्जी अफ the सिस्टमलाई यसमा गर त, के आउला? पोटेन्सियल इनर्जी अफ the सिस्टमलाई deal गर्नु पर्यो। अब इजी छ नि भाइ बहिनीहरू, यसको र यसको इजी। अब यहाँ कति छ? तिनवटा हुन्छन्, त्यसै थाहा भयो। यसको र यसको पोटेन्सियल इनर्जी, यसको र यसको, अनि यसको र यसको लिने त हो नि। भनेपछि के के हुने भएर अब यहाँनिर K Q1 Q2 by L plus K Q2 Q3 by L plus K Q3 Q1 by L, यो लेख्न पाइन्छ। अब जनरली डिफ्रेन्ट डिफ्रेन्ट चार्ज त्यति दिँदैन। इफ अब यसमा if Q1 equals to Q2 equals to Q3 equals to Q छ भने के हुने भयो त you system? अब यसको you system 3 times हुने भयो कि 3 K Q into Q Q square by L लेखिदिए भइगयो। ए आयो है, 3 K Q square by L। अब यसैमा तिमीहरूलाई अर्को एउटा क्वेसन डिल गर नि त। यो equilateral triangle of side L, L side भएको इक्विल्याटरल ट्रायङ्गल छ भाइ बहिनीहरू, equilateral triangle of side L छ। यसमा क्यू चार्ज छ, यसमा पनि क्यू चार्ज छ, यसमा पनि क्यू चार्ज छ। अनि सेन्ट्रोइडमा राखिएको स्मल क्यू चार्ज छ, फेरि सेन्ट्रोइडमा स्मल क्यू चार्ज छ है। अब सेन्ट्रोइडमा स्मल क्यू चार्ज छ भने पहिला you system के आउला गर त, यसको you system deal गर त के आउँछ? अब त इजिली बुझिसक्यौ नि, गाह्रो छँदै छैन। You system के आउला? Potential energy of the system पहिला यसको कसरी गर्ने भन्ने कुरा यहाँ थाहा पाऊ है त। U system, what is U system? Potential energy of the system के होला? अब यसको त पहिला तिनवटा कतिवटा हुन्छ भनेर चार चारवटा छन्। N n minus 1 by 2, 4 4 minus 1 by 2 भनेपछि कति आउने भयो त? Number of system of equi potential energy कतिवटा आउने भयो? छवटा आउने भए। अब छवटा कुन कुन हुन्छन्? पहिला तिनवटा साइड भए, तिनवटा साइडको त भर्खर सिकाएँ मैले, K Q into Q Q square by L plus अब तिनवटा यी हेर के, vertex to centroid, vertex to centroid तिनवटा, कुनै एउटा कति हुन्छ? कुनै एउटा त K Q into Q by distance कति रे भाइ बहिनीहरू? धेरै भन्या पोइन्ट हो मैले यो distance Distance L by root 3, L by distance L by root 3।
L by root 3।
यति एउटा कि तिनवटा? यो त एउटा भयो, यस्ता तिनवटा छन् होइन, थ्री टाइम्स गरिदिएँ मैले। अब यही त भयो नि potential energy of the system, 3 K Q square by L plus 3 root 3 K Q into Q by L, यसरी भयो। अब यसैमा पनि मैले यसरी तिमीलाई फोर्सको केसमा सिकाएको थिएँ। अब फोर्सभन्दा त यसमा धेरै सजिलो छ क्या। What is small q? What is small q? So that potential energy of the system is zero. Potential energy of the system is potential energy of the system is zero भन्नु नै system of charge remains in equilibrium भन्ने भयो। System of charges in equilibrium भन्ने कन्सेप्टसँग मिल्ने भयो। ल नि त ट्राई गर। फोर्समा एउटा, यसमा कुनै एउटा लिने, नन लिने, यसको यता यसको यता रिजल्टेन्ट, अनि त्यति नै फोर्सले तान्छ भनेर लफडा गरेर गर्नु पर्थ्यो नि फोर्समा। तर पोटेन्सियल इनर्जी अफ the सिस्टममा त्यो लफडा भएन। सिम्पली अब हेर, यहाँ सिकाएँ, if P system zero, if P equals to zero, त्यसो हुनाले 3 K Q square by L equals to minus 3 root 3 K Q into Q by L गरिदिएँ मैले। डाइरेक्ट यो स्टेपबाट गएँ है, थाहा भइसक्यो नि त्यो आएको। अब यो भइसकेपछि त अरू कट हुन्छ, small q equals to minus Q by root 3 आउँछ भाइ बहिनीहरू। मैले सिकाइसकेको थिएँ, फोर्समा गर्न लगाएको थिएँ, अहिले चाहिँ ट्रायङ्गलको केसमा potential energy of the system zero देखाएर पनि गर्न सकियो है। सकिन्छ? माइनस गर्नु पर्यो, नमिस नमिस गर्ने, मिस्टेक लेख्ने। ल अब पीबाट मजा आयो। ल ठिक छ, जुनबाट मजा आउँछ त्यहीबाट गर। फोर्सबाट गर्दा अलिकति गाह्रो हुन्छ, फोर्स पढाउन त परिहाल्यो, फोर्सबाट पढाएको थिएँ, अहिले चाहिँ यताबाट गराएँ भन्ने कुरामा अब कन्फ्युजन छैन छ त। अब त्यसो भए भाइ बहिनीहरू यहाँनिर कुरा आयो, अर्को गरौँ न एउटा स्क्वायरको केसमा पनि ल डिल गर त भाइ बहिनी। स्क्वायरको केसमा अब के नै गाह्रो छ र, ड्याङ्क ड्याङ गरिदिनु त अनि यो square of side L, L side भएको स्क्वायर छ भाइ बहिनीहरू, यसमा Q1, यसमा Q2, यसमा Q3, यसमा Q4 charge छ। यो सिस्टम कतिवटा होला नि यति भन्दै त पहिला कतिवटा हुन्छन्? ए यहाँ मिस्टेक गर्छौ क्या यही टाइपका कुराहरू। यो सिस्टम कतिवटा? चार चारवटा छन् भने n n minus 1 by 2 भनेको थिएँ नि, छवटा हुने भए, छवटा भए भनेपछि त पहिला चारवटा साइड भए, चारवटा साइडमा त फर्स्टमा K Q1 Q2 by L plus K Q2 Q3 by L plus K Q3 Q4 by L plus अर्को K Q4 Q1 by L, यो त चारवटा साइड प्लस दुईटा डायगोनल पनि देखिरहेको छु भाइ पनि, हेर त, यसको र यसको पनि हुने भएर दुईटा डायगोनल। अब दुईटा डायगोनलमा के Q1 Q3 अनि डिस्टेन्स बुझ है, डिस्टेन्स यल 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 छ भने डायगोनल √2 यल हो भाइ पनि, √2 यल प्लस अर्को K Q2 Q4 by √2 L। अब यति लेन्दी वेमा दिँदैन, चारवटै भर्टिक्समा इक्वल चार्जहरू छन् भन्ने टर्ममा चाहिँ दिन सक्छ है। ल चारवटै भर्टिक्समा इक्वल चार्ज छ मतलब if Q1 equals to Q2 equals to Q3 equals to Q4 equals to Q भइदियो भने त अब यो सिस्टम के भयो त? इजी आयो त होइन। यो सिस्टम इक्वल्स टु चारवटाको जोडियो 4 K Q square by L plus दुईटा डायगोनलमा 2 K Q1 के क्यू स्क्वायर भनौँ न, Q1 Q2 किन लेख्ने, 2 K Q square, 2 K Q square by √2 L। यही गरिदिउँ त नि, यो चारवटा साइड दुईटा डायगोनल इजी छ, सक्छौ है भाइ बहिनीहरू। अब त मजाले सक्छौ कि यस्तो नसक्ने भन्ने त। ल सर यस त्यसो भए भयो भने minus Q by √2, के को माइनस क्यू बाई √2 कुरो बुझिनँ मैले तिमीले भनेको है, केलाई माइनस क्यू बाई √2 भन्यौ भन्ने कुरा चाहिँ आएन। अब यसको पनि सेन्टरमा राखिदियो भने फेरि पाँचवटा भए दसवटा हुनु, दसवटा आउनु पर्यो, चार्ज पाँचवटा भएपछि अनि यो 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 गर्ने। अब यति लामो लेन्दी वेमा नजाऊ पर्दैन, 4 मार्क्सको क्वेसन सोध्ने होइन, केही होइन, जस्ट आइडिया पायो कसरी डिल गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। ल potential energy of the system पनि तिमीहरूले क्यालकुलेट गर्न मजाले सक्छौ भन्ने हामीलाई लागिरहेछ। अब भाइ बहिनीहरू यहाँनिर आयो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी मैले छोडिदिएको थिएँ नि डाइपोलको केसलाई, थोरै डाइपोलको केस पनि डिल गरौँ है, डाइपोलको केसलाई लिएर डिल गरौँ। अनि डाइपोलको मोमेन्ट, डाइपोल भनेका के भन्ने कुरा त मैले अघिल्लो क्लासमा सिकाइसकेँ तिमीहरूलाई है। ल ए विशाल भाइ भन।
ए यस्तो छ नि सर, यो दुईटा डायगोनलको इन्टरसेक्सनको पोइन्ट निकाल्दाखेरि चाहिँ कस्तो निकाल्ने सर? अनि
डायगोनलको इन्टरसेक्सन पोइन्टको डिस्टेन्स भने हौ।
हजुर सर।
जस्तै तिमीले भनेको यति डिस्टेन्स भने यो डिस्टेन्स।
हजुर सर।
ए बाबु त्यो पुरै √2 यल भने त्यसको हाफ होइन र?
ए सर भइहाल्यो सर, भइहाल्यो। हो सर।
ल
यसो कहिले काहीँ भुलेर आउँछु है सर यो कुराहरू।
ठिक छ ठिक छ ठिक छ, केही छैन। ह्यान्ड चाहिँ के अरे अब म्युट गरिहाल है, तिम्रो डिस्टर्ब आउँछ बढी। कन्हैया भाइ।
सर त्यो हामीलाई electric potential in solid sphere पनि पढ्नुपर्छ।
सोलिड स्फियर त यस्तो ग्राभिटीसँग रिलेट गरेर गर्दा त हुन्छ है। सोलिड नन कन्डक्टिङ स्फियर भने होला है तिमीले?
हजुर।
अनि ग्राभिटीमा यो थाहा छ नि, GM by 2 R cube 3 R square minus R square, याद छ बाबु?
अँ।
हो?
हजुर।
अनि यहाँ पनि त्यसैसँग रिलेट गरिदेऊ न ठ्याक्कै, किन दुईतिर लफडा गरेर पढ्छौ क्या है। अब ग्राभिटीमा यहाँ के गर भन्दा जीको ठाउँमा के लेख? जीको ठाउँमा के, अनि एमको ठाउँमा क्यू, अनि 2 are cube, अनि 3 R square minus R square गरिदेऊ, बुझ्यौ?
क्यू। हजुर। बुझेँ।
तर अरू चाहिँ थाहा नभए पनि एउटा पोइन्ट चाहिँ याद गरे, यहाँभन्दा पनि ग्राभिटीमा सोध्छ। जस्तै सेन्टरमा भन्यो भने सेन्टरमा यो त इनसाइड हो नि होइन, भी इनसाइड।
हजुर।
अनि सेन्टरमा कति रे? एट सेन्टर स्मल are कति?
जिरो।
जिरो। स्मल are zero हुँदा भी सेन्टर के हुने भयो?
Q.
3 by 2।
3 by 2 K
Q by R आयो।
हजुर।
के क्यू बाई are भयो कि भएन?
1.5 टाइम्स।
अनि भी सर्फेस कति बाबु?
के क्यू बाई are.
के क्यू बाई are. अरू केही लफडा नले, यति सेन्टर र सर्फेसको रिलेसनलाई चाहिँ अमिट नगर है। बुझ्यौ?
हजुर, बुझेँ सर।
सेन्टरमा हुने स्फेरिकल सोलिड नन कन्डक्टर, पछि ग्राभिटीमा पनि कुरा गरौँ ल, त्यसैसँग रिलेट गर्दा पनि हुन्छ क्या। V center equals to 3 by 2 times
V surface.
V surface. यति कुरालाई चाहिँ इग्नोर नगर है। यो के को लागि कुरा गर्दैछौँ? For spherical charge solid
non conducting.
Spherical charge solid non conductor, gravity अर्थको पोटेन्सियल जस्तो सोलिड नन कन्डक्टर। त्यही पढाउँदाखेरि यता बुझाउन सजिलो हुन्छ है। कुरा बुझ्यौ?
बुझेँ सर।
तर यो भी सेन्टर र भी सर्फेसको रिलेसन अरू त सोध्दैन, तर भी सेन्टर र भी सर्फेसको रिलेसनलाई चाहिँ अलि मजाले यहाँनिर त्यसमा हेरौँ ल। सर पढाइदिनु न राम्रो यसमा यो डिटेल कोर्स, त्यही ग्राभिटीमा पढाउँछु भने त। अनि मूर्ख, चिन्ता नगर न, मैले ग्राभिटीसँगै रिलेट गरेर त्यहाँ भनिदिन्छु क्या। पछि ग्राभिटीमा बढी इम्पोर्टेन्ट छ, त्यही कुरा केसलाई यहाँनिर ल्याएर जोडिदिउँ है। ल, अहिले यसरी बुझ। बाबु, डिटेल कोर्सवाला प्याकेज हो, सब पढाउँछु, चिन्ता नगर। कहाँ केही छुट्दैन नि, तिमी के चिन्ता नमिस, नाम पनि नमिस छ, चिन्ता धेरै गर्यौ। ल, electric field intensity due to dipole। अब electric field intensity due to dipole, डाइपोलले गर्दा आउने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो भाइ पनि। Electric field intensity due to dipole। अब दुईटा पोइन्ट छन्, एउटा axial line, in axial line, or यसलाई हामी के पनि भन्छौँ? End on position, axial line or end on position or axial line or end on position, axial line or end on position मा electric field intensity due to dipole को केसमा हामी डिल गरौँ है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ट्याने त नबना, यहाँ म्याग्नेटिजममा हो बाबु ट्याने भन्ने, यहाँ ट्याने भन्ने होइन है। Electric field intensity due to dipole in axial line, axial लाइनमा यस्तो भयो। यो डाइपोल इजी छ, अति नै इजी छ है। सुन, यो डाइपोलको माइनस क्यू चार्ज छ भाइ बहिनीहरू, अर्को यो प्लस क्यू चार्ज डाइपोलको। डाइपोलको मिड पोइन्ट यो भयो। अनि टुएल मोमेन्ट भनेको पी भनेर अघिल्लो क्लास सिकाएको छु, P equals to Q into 2L, Q into 2L। अनि डिरेक्सन भनेको नेगेटिभ टु पोजिटिभ, मोमेन्टको डिरेक्सन यो भयो, मोमेन्टको डिरेक्सन। अनि यहाँ पढेपछि म्याग्नेटिजममा पढ्नै नपर्ने गरी सम्झाउँछु है त मैले। अब यसलाई म्याग्नेटिजममा magnetic field intensity due to bar magnet भन्नुपर्छ क्या है। त्यही कुरा यहाँ अहिले मैले डिल गर्न सिकाउँछु है। सुन, यो माइनस क्यू, यो प्लस क्यू छ, माइनस क्यू र प्लस क्यू एउटा यो डाइपोल हो। अनि डाइपोल मोमेन्टको direction negative to positive, Q into 2L है। अब यस्तो भयो, यसलाई मैले यल लेन्थ भनेर लिइदिएँ। टुएल लेन्थको डाइपोल माने भए यो यल हो, अनि भाइ बहिनी यता पनि यो यल हो, टुएल लेन्थ लिएको छ है। अब हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ एक्जियल लाइनको कुनै पोइन्टमा, यता लिए पनि हुन्छ अथवा यतातिर गरे पनि हुन्छ, तर एक्जियल लाइनमा गर है, एक्जियल लाइनमा गर्नु छ।
ल, एक्जियल लाइनको कुनै पोइन्ट जसको डाइपोलको सेन्टरदेखि आर डिस्टेन्सको पोइन्टमा लिन खोज्यौँ हामी। Electric field intensity due to dipole, डाइपोलले गर्दा हुने फिल्ड इन्टेन्सिटी एक्सियल लाइनको कुनै पोइन्ट पी पोइन्टमा कति डिस्टेन्समा डाइपोलको सेन्टरदेखि याद गर है। ल, आर डिस्टेन्समा। यसरी सोच त, म्याग्नेटिजममा त यसरी नै भनेर छोड्ने हो नि। पछि हेर, यो कुनै डाइपोल छ, माइनस क्यू, अर्को प्लस क्यू। डाइपोलको यो मिड पोइन्ट, मिड पोइन्टदेखि अब आर डिस्टेन्सको कुनै एक्जियल लाइनको कुनै पोइन्टमा हामी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हेर्न खोज्दैछौँ। थाहा छँदैछ तिमीहरूलाई, जहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ त्यो ठाउँमा के गर्ने? युनिट पोजिटिभ टेस्ट चार्ज राख्ने। ल, मैले यहाँनिर क्यु not राखेँ। अब टेस्टमा लाग्ने फोर्स हेर्दै जाऊ क्या है। यो क्यूले क्यु नटलाई के गर्छ? यता रिपेल गर्छ। यो भयो E1, यसलाई हामी E1 भनौँ है। E1 electric field intensity due to यो प्लस क्यू डाइपोलको। ल, क्यु नटलाई माया गरेर राख्ने। ल, अब यसपछि म्याग्नेटिजम सबै जे जे सब पढ्छौ नि, ए यो पछि ऊ भन्ने नि चिन्ता नगर। ल, यो क्यूले क्यु नटलाई यता रिपेल गर्छ। क्यु not जति फोर्सले रिपेल हुन्छ त्यसलाई इन्टेन्सिटी भन्ने भनेको छु नि मैले, E1 भयो। अनि यो माइनस क्यूले क्यु नटलाई आफूतिर तान्छ, आफूतिर तान्छ, यता तानिदियो। माइनस क्यूलाई क्यु नटले, माइनस क्यूले क्यु नटलाई आफूतिर तान्छ, यसको इन्टेन्सिटी E2 भयो। सोच त भाइ बहिनी, E1 र E2 बराबर छ कि छैन? E1 र E2 को स्ट्रेन्थ बराबर छ कि छैन? E1 र E2 को स्ट्रेन्थ बराबर छैन है। कुन बढी, कुन बढी त? E1 बढी कि E2? E1 बढी। गुड, जुन नजिक छ त्यही। त्यसपछि त नेट फिल्ड, अब एक्जियल लाइनमा EA भनेको एक्जियल लाइनमा आउने net field EA equals to E1 minus E2 भयो कि भएन? अनि यतातिर लाग्यो, E1तिर लाग्यो नेट फिल्ड। भनेपछि एउटा पोइन्ट सिकाउन खोज्दैछु भाइ बहिनी, त्यो पोइन्टको लागि कुरा गर्दैछु मैले। नेट फिल्ड हेर न, E1 बढी छ, E2 कम छ भने नेट फिल्ड E1तिर लाग्छ, E1 minus E2 भएर यता लाग्छ। अब त्यसमा एउटा पोइन्ट है, इन एक्जियल लाइन, एक्जियल लाइनमा electric field intensity due to dipole EA and dipole moment P, EA and dipole moment P है, EA र डाइपोल मोमेन्ट P बिचको एङ्गल कति हुन्छ भाइ बहिनी यो भन्देऊ त मलाई। एक्जियल लाइनमा electric field intensity due to dipole EA and dipole moment बिचको एङ्गल कति भाइ बहिनी? एङ्गल डाइपोलको direction negative to positive, charge electric field intensity अब यसमा जिरो भनेपछि डाइपोल मोमेन्ट र यसमा P र E बिचको एङ्गल हेर न, P negative to positive P यो थियो, अनि electric field intensity due to dipole पनि त्यतै छ भनेपछि त EA र P बिचको एङ्गल कति? 0 degree, 0 degree, 0 degree मतलब parallel to each other, parallel, parallel to each other, parallel to each other 0 degree। अनि क्वेसन गर्न सक्छौ नि त तिमीहरूले, सर यतातिर भएको भए त 180 हुन्थ्यो होला नि भन्न सक्छौ होइन र? किन एक्जियल लाइन भनेको उता मात्रै हुन्छ भन्ने छैन नि होइन र? अनि यतातिर भएको भए सर 180 डिग्री हुनुपर्ने होइन र भन्ने क्वेसन दिमागमा आयो कि आएन? दिमागमा त्यो कुरा आयो कि आएन? आएको भए मिस्टेक आयो। किन आयो भन्दा ल सुन, आएन भने त राम्रो भयो। ल सुन, यहाँ पनि हेर, यता हेर्छौ भने यो माइनस क्यूले आफूतिर तान्छ, त्यो प्लस क्यूले उता फाल्छ, भनेपछि माइनस क्यूदेखि नजिक हुनाले अब यो माइनस क्यूको इफेक्ट बढी लाग्छ भने त रिजल्टेन्ट फिल्ड यतै हुने भयो कि भएन? ल हेर न, पी जता छ, पी जता छ, ई पनि त्यतै छ। भनेपछि पहिला यति एउटा पोइन्ट चाहिँ पहिला माइन्डमा सेट गरिहाल है। एक्जियल लाइनमा resultant field intensity due to dipole, डाइपोलले गर्दा हुने फिल्ड इन्टेन्सिटी र डाइपोल मोमेन्ट बिचको एङ्गल कति? यो त मैले लेखिदिइसकेँ 0 डिग्री। अब नेट फिल्ड निकालौँ नि त त्यसमा हामी। EA equals to कति? EA equals to E1 minus E2 भाइ बहिनीहरू, EA equals to E1 minus E2। E1 भनेको यो क्यूले क्यू नटमा क्रिएट गर्ने फिल्ड हो। त्यसपछि कति हुने भयो त? के क्यू बाई डिस्टेन्स कति भाइ बहिनीहरू भन त। E1 भनेको यो क्यूले यहाँ क्यू नटलाई यसमा क्रिएट गरेको E1 field हो नि त। डिस्टेन्स कति भन नि त। ल डिस्टेन्स प्लिज यति भनिदिइहाल त, तिमीलाई बुझाउँदै लाग्छु कि मैले। डिस्टेन्स कति? खै त डिस्टेन्स? Are भएन, are plus L भनेको छ मूर्खले। कहाँ are plus L भयो कान्छ? क्यूदेखि are plus L भयो र यति यो आर भएर यो आरमा यल घटापछिको डिस्टेन्स भएन र are minus L भएन र भाइ पनि यति are minus L भयो। Are minus L है, are minus एलको होल स्क्वायर। एकदम यही बुझ है, म्याग्नेटिजममा त ऐजन ऐजन गर्ने हो पछि। माइनस E2, E2 के हुन्छ? E2 भनेको माइनस क्यूको या क्यू नटलाई यहाँनिर क्रिएट गर्ने फिल्ड माइनस, अब यो त इलेक्ट्रिक फिल्ड भेक्टर हो, म्याग्निच्युडमा ल्याऊ के क्यू बाई डिस्टेन्स कति? अब भन डिस्टेन्स, अबको डिस्टेन्स भन्दैौ नि त भाइ बहिनी। अबको डिस्टेन्स भनेको are plus L. ल अबको डिस्टेन्स are plus L है, are plus L भनेपछि are plus L गरौँ है, are plus एलको होल स्क्वायर। यसो गर्ने बित्तिकै यस्तो भयो कि भएन भाइ बहिनीहरू? Are square minus L स्क्वायरको whole square, किन 2 times R plus L into R minus L, अर्को are plus L into यसो हुन्छ। अनि के हो माथि 4RL हुन्छ हो भाइ बहिनीहरू, किन हेर न are plus एलको whole square minus R minus एलको whole square खोलिदेऊ, अनि R square plus minus R square गयो, plus 2RL plus 2RL 4RL, अनि minus L square plus L square गयो भनेपछि यही आयो 4RL। अनि यसलाई यस्तो लेख्न पाइएन के टू अगाडि राख्थेँ, के क्यु इन्टु टू अझै बाँकी थियो 2L, अनि R by R square minus L स्क्वायरको whole square लेखेको बुझौँ। क्यु इन्टु 2L भए पनि मैले पी लेख्न खोजेको क्या, क्यु इन्टु 2एललाई पी लेख्न खोजेँ। अब के आयो त? अब 2 KPR by R square minus L स्क्वायरको whole square हुन आयो। कुरा बुझ्यौ भाइ पनि? यति त पक्कै बुझ्यौ है। अब यहाँनिर साइन्स लगाइदिइहालौँ, साइन्स, अब साइन्स युज हुन्छ है। साइन्स सिन्स है, फेरि साइन्स भनौँ होला। Since in comparison to L, R त धेरै बढी हो। डाइपोल यति लामो जस्तो देखाइएको छ नि, एक्चुअली कहाँ यति लामो हुन्छ भाइ पनि? धेरै स्मल हो, सर्ट हो। यलको कम्पेरिजनमा आर धेरै बढी हो, त्यस्तो यल त्यो पनि हाफ। अब यस्तोलाई पनि हेर्छौँ हामी, यस्ता झिना मसिना हेर्न लाग्यो भने त बर्बाद हुन्छ नि। त्यस भए since R is very very greater than L, त्यसो हुनाले अब R very very greater than L हो भने यल त्यसको पनि हाइयर पावर टर्म स्क्वायर, यस्तो पनि हेरेर बसिराख्ने हो त। इए इक्वल्स टु के आउने भयो? 2 KPR by आरको पावर फोर थियो, कट गर्दै डाइले are cube हो। यही हो क्या भाइ पनि, प्रुभ गर्न नजाने पनि केही छैन, पर्दैन। तिमीले 11 12मा नपढा भएर मैले प्रुभ गरिदिन लाग्यो हो, त्यो प्रुभ गर्न त्यो त नजाऊ है। अब यति भइसकेपछि 12को इक्जामवालालाई त बिदा गरिदिइसके, अब बाबु के चिन्ता नगर, पछि पढाइदिइहाल्छु नि, पछि छुट। 12को इक्जामवालाहरूलाई त चिन्ता नगर, तिमीहरू त बिदामै बसिराख्ने हो नि। E equals to 2 KP by R cube, 2 KP by R cube है। तिमीहरूलाई बिदा गरेदेखि त मोडर्न फिजिक्स छोडेर इलेक्ट्रोस्ट्याट पढायो बाबु। ल 2 KP by R cube, यति त कन्फ्युजन पक्कै छैन तिमीहरूलाई, छ त? पक्कै छैन भन्ने लागिरहेछ। ल बिहानी भन।
सर मैले कि यो अरू प्रोसेस त बुझेँ होइन, माथि हजुरले E1 is greater than E2 भन्नुभएको थियो नि, मैले त्यो नै बुझिनँ कि सर।
E1 सुन, यो क्यूले क्यू नटलाई लगाउने फोर्स भनेको E1 intensity भयो हो।
हजुर।
अनि माइनस क्यूले क्यू नटलाई लगाउने फोर्सको इन्टेन्सिटी E2 भयो।
हजुर।
अनि क्यू र क्यू, यो क्यू र माइनस क्यूमा कुन ठुलो?
ए क्यू।
बराबर म्याग्निच्युड।
म्याग्निच्युड त बराबर क्यू नजिक छ भनेपछि मैले बुझेँ सर।
10 माइक्रोकुलममा पनि अनि यो हेर न, योदेखि नजिक छ, योदेखि टाढा छ कि छैन?
छ।
त्यही भएर नजिक हुनेको बढी भएन त।
Sir, thank you.
अब अरूमा त अब कन्फ्युजन पक्कै छैन छ त। अब यति पनि गर्न सक्छौ, एक्जियल लाइनमा हुने electric field intensity due to dipole यो भयो। करण भाइले माइक बनायो क्या हो?
हजुर सर, अघि त्यहाँ पिसीबाट थिएँ।
ल माइक बना,
अनि अहिले मोबाइलबाट गरेको के सर।
माइक। ल भन नि त।
सर, त्यो अघि तपाईँले भन्नुभएको थियो नि, इलेक्ट्रोन इलेक्ट्रोन बिचमा चाहिँ ठ्याक्क त्यो के अरे काइनेटिक इनर्जी स्टप हुन्छ, किन भन्दा त्यो रिपेल गर्छन्, अनि त्यसपछि पोटेन्सियल इनर्जीमा कन्भर्ट हुन्छ। तर यदि इलेक्ट्रोन र प्रोटोन हुने हो भने त कसरी स्टप हुन्छन् र सर? तिनीहरू बिचमा त रिपेलै हुँदैन अनि क्लास हुन्छ
यस्तो त स्टप भन्दा पनि यस्तो नि बाबु, तिनीहरूलाई फेरि यस्तो गर्ने हो के, तिनीहरूलाई नजिकबाट सेपरेट गरेर टाढा लग्ने हो अब।
ए हो, त्यो भयो भने चाहिँ ठिक हुन्छ। यस सर।
गर्ने त्यही हो नि, इलेक्ट्रोन प्रोटोन 1 एङ्स्ट्रोमको सेपरेसनमा भएकालाई एउटा सर्टेन इनर्जीले छन् नि, अब यिनीहरूलाई सेपरेट गरेर टाढा पुर्याउने, जस्ट रिभर्स कुरा त हो नि, उस्तै त हो नि कन्सेप्ट त, होइन र?
हो। यस सर, कन्सेप्ट त हो यो अघि त्यहाँ। ओके सर, भयो।
त्यही भएर भनेको त अनि तिमीलाई माइक बनाऊ, पढ्ने बेलामा माइक बनाएर पुरै बनाएर पढ भनेको नि तिमीलाई। आजको लागि यति नै भन्ने।
मोबाइलको त ठिक छ, त्यो पिसीको बिग्रेछ क्या।
हजुर,
मोबाइलको त ठिकै छ माइक, तर पिसीको बिग्रियो क्या।
अब मोबाइलबाटै पढ, पिसी पनि बनाएर ल्याउ न अर्को किन्न भन बाबालाई।
यो लकडाउनमा सर कहाँ जाने अब।
ल ल, ठिक छ ठिक छ, हुन्छ। त्यसमा अब डाइपोलको केसलाई एउटा मैले एक्जियल लाइनको त बुझाएँ, बाइसेक्टर लाइनको केसलाई हुन्छ भोलि नेक्स्ट क्लासमा गरौँ न। भोलि चाहिँ हामी क्वेसन एन्सर डिस्कस पनि गर्छौँ, थोरै पढ्छौँ टाइम भयो भने पनि है, हुन्छ। ल, कृष्ण शाहले तिमीलाई अनलाइन किने भइहाल्छ नि भनेर सजेसन दिएको छ।